ओम शान्ति। आज मिति 2083 श्रावण महिनाको 16 गते शनिबार, तदनुसार 1/8/2026। बापदादाको साकार महावाक्य मुख्य सारमा छ, मीठे बच्चे, परचिन्तन छोडेर आफ्नो कल्याण गर, तिमी सुन जस्तो बनेर अरूलाई बाटो देखाऊ। शिवबाबा भन्नुहुन्छ, परचिन्तन छोड आफ्नो कल्याण गर, तिमी सुन जस्तै स्वच्छ पवित्र बन, अरूलाई पनि मुक्ति जीवन मुक्तिको सत्य कर्मको सत्य बाटो देखाऊ। प्रश्नमा, जसले सदा अशरीरी बन्ने अभ्यास गरिरहन्छन् उनीहरूका मुख्य निशानी सुनाऊ। उत्तरमा छ, उनीहरूले हठले आफ्ना कर्म इन्द्रियहरूलाई वश गर्दैनन्, तर उनीहरूका कर्म इन्द्रियहरू स्वतः शीतल हुन्छन्। हामी आत्मा भाइ भाइ हौँ, यो स्मृति स्वतः रहन्छ। देह अभिमान छुट्दै जान्छ, नाम रूपको नशा खतम हुँदै जान्छ, अरूको याद आउँदैन। बाबा सम्झाउनुहुन्छ, जसले अशरीरी बन्नेको अभ्यास गरिरहन्छन् उनीहरूले आफ्ना कर्म इन्द्रियहरूलाई वश गर्दैनन्, उनीहरू स्वतः शीतल हुन्छन्। कर्म इन्द्रियलाई कन्ट्रोल गर्न मेहनत लाग्दैन कि स्वतः नै कर्म इन्द्रियहरू शान्त शीतल हुन्छन्, किनकि आत्मिक भाइ भाइको दृष्टि स्वतः हुन्छ। देहाभिमान छुट्दै गएपछि सबै विकारहरू पनि छुट्दै जान्छन्। अन्य मानवको संसारको वस्तु वैभवको याद आउँदैन। एक निराकार बाबाको यादमा नै अशरीरी बन्ने अभ्यास गरेका आत्माहरू मस्त रहन्छन्। गीतमा तू प्यार का सागर है। ओम शान्ति। उहाँ केवल प्यारको सागर मात्र होइन, ज्ञानको सागर पनि हुनुहुन्छ। ज्ञान र अज्ञान भनिन्छ नि, ज्ञानलाई दिन अज्ञानलाई रात भनिन्छ। ज्ञान शब्द नै श्रेष्ठ हो, अज्ञान शब्द कनिष्ठ हो। आधा कल्प हुन्छ ज्ञानको प्रारब्ध, आधा कल्प हुन्छ अज्ञानको प्रारब्ध। अज्ञानको प्रारब्ध दुःख हो, ज्ञानको प्रारब्ध सुख हो। यो त धेरै सहजै बुझ्ने कुरा हो। दिन ज्ञान हो, रात अज्ञान हो। यो कुरा पनि कसलाई थाहा छैन। ज्ञान केलाई भनिन्छ, अज्ञान केलाई भनिन्छ, यी बेहदका कुरा हुन्। तिमीले सबैलाई सम्झाउँछौ ज्ञान के हो, भक्ति के हो। ज्ञानले तिमी पूज्य बनिरहेका छौ। पूज्य बनेपछि पूजाको सामग्रीको विषयमा जान्दछौ। तिमीलाई यो पनि थाहा छ, यी जुन मन्दिर आदि छन् यी सबै यादगार हुन्। शिवबाबा भन्नुहुन्छ, ज्ञान र भक्तिको विस्तारलाई तिमीले जानेका छौ, भिन्नतालाई पनि तिमीले जानेका छौ। भक्तिमा के गरिन्छ र ज्ञानले के भन्दछ यो पनि तिमीले जानेका छौ। बाबा भन्नुभयो, तिनीहरूको जीवनी कहानीलाई पनि तिमीले जान्दछौ। मन्दिरमा जुन देवी देवताहरूको मूर्ति स्थापित गरिएको छ, चैतन्यमा देवी देवताहरू कहाँ हुनुहुन्थ्यो, कहिले हुनुहुन्थ्यो, कुन अवस्थामा हुनुहुन्थ्यो, उहाँहरूको राज्य कारोबार कसरी चल्दथ्यो, आज ती देवताको आत्माहरू कहाँ हुनुहुन्छ, यो सबै कहानी, यो जीवनी तिमीले जान्दछौ। जसको पूजा गर्न जान्छन् उनीहरू स्वयंलाई पनि थाहा छैन। पूजालाई भक्ति भनिन्छ। भगवान भक्तहरूसँग मिल्नुहुन्छ भक्तिको फल दिनको लागि। त्यसैले भगवान नै आएर पुजारीबाट पूज्य बनाउनुहुन्छ। पूज्य सतयुगमा, पुजारी कलयुगमा हुन्छन्। तिमी बच्चाहरूलाई थाहा छ आज के छ, भोलि के हुनेछ। विनाश त अवश्य हुनु नै छ। कुनै पनि समय विनाश हुन सक्छ। तयारी भइरहेको छ। भनिएको पनि छ, अनेक प्राकृतिक प्रकोपहरू हुन्छन्। यो त लेखिदिनु पर्छ। गृहयुद्ध र प्राकृतिक प्रकोपहरू, तिनलाई कसैले ईश्वरीय विपत्ति भन्दैनन्। यो त ड्रामामा पहिले निश्चित नियम हो। शिवबाबा भन्नुहुन्छ, कलयुग जानु छ, सतयुग आउनु छ। परिवर्तन त ड्रामाको पहिल्यैदेखि निश्चित भएको नियम हो, जसमा प्राकृतिक प्रकोप सबै आउनेछन्।
विनाशमा पनि मद्दत गर्नेछन्। शिवबाबा भन्नुहुन्छ, यो कलियुगी दुःख अशान्तिले भरिएको संसार परिवर्तन हुनु नै छ। त्यसको लागि प्रकृतिले पनि धेरै मद्दत गर्नेछ। प्रकृतिका प्रकोपहरू पनि आउनेछन्। मुसलधारे वर्षात हुनेछ, भोक भोकै मर्नेछन्, भूकम्प आदि सबै आउनेवाला छन्। यिनीहरूद्वारा नै विनाश हुनेछ। तिमी बच्चाहरूलाई थाहा छ, यो त अवश्य हुनु नै छ, नत्र सतयुगमा यति थोरै मानिस कसरी हुन्छन्? अवश्य एकैचोटि विनाश हुन्छ। तिमी बच्चाहरूले राम्रोसँग बुझेका छौ। यी सबै कपडाहरू धोइन्छन्। यो बेहदको ठूलो मेसिनरी हो। शिवबाबा भन्नुहुन्छ, आत्माको कपडा अर्थात् शरीर, यो शरीर पुरानो भयो, मैलो भयो, अशुद्ध भयो। अब यो पुरानो शरीर छोडेर पुरानो फाटेको कपडा फुकालेर हामी नयाँ शरीर, सतोप्रधान शरीर लिनको लागि सतयुग जान्छौँ। त्योभन्दा पहिला बाबा भन्नुहुन्छ, यो पुरानो कपडा त तिमीलाई हटाउनु नै छ, निकाल्नु नै छ, अर्थात् यो शरीर त छोड्नु नै छ। गायन गरिन्छ मुतपलिती कपडा धोए। यी कपडाहरूको कुरा होइन, यो हो शरीरको कुरा। आत्मालाई योगबलले धुनु छ। यस समयमा पाँच तत्त्व तमो प्रधान छन्, त्यसैले शरीर पनि त्यस्तै बन्दछन्। पतित पावन बाबा आएर पावन बनाउनुहुन्छ र सबै खलास हुन्छन्। तिमीलाई थाहा छ पावन कसरी बन्दछन्? बाबाले बाटो धेरै सहज बताउनुहुन्छ, मानिसहरूले त केही पनि बुझ्दैनन्। जहाँ जहाँ भक्ति यज्ञ आदि हुन्छन् त्यहाँ गएर सम्झाउनु पर्छ। जसको तिमीले भक्ति गर्छौ उनीहरूको जीवनी बुझेपछि नै तिमी देवता बन्न सक्छौ। उनीहरूले जीवन मुक्ति कसरी पाए त्यो त बुझ, अनि तिमीले पनि जीवन मुक्ति पाउन सक्छौ। देवी देवताहरूले कसरी जीवन मुक्ति पाउनुभयो त? देवी देवताहरूको आत्मा यति उच्च अवस्थामा कसरी पुग्यो त? यो रहस्य यदि तिमीले बुझ्यौ भने तिमी पनि उच्च बन्न सक्छौ। मन्दिरहरूमा बसेर तिनीहरूको जीवनी सुनायौ भने राम्रोसँग बुझ्नेछन्। बाबा भन्नुहुन्छ, मन्दिरहरूमा जाऊ, त्यहाँ आउने भक्त आत्माहरूलाई देवी देवताकै जीवनीको वास्तविक ज्ञान देऊ, अनि उनीहरूले त्यो ज्ञान सुनेर खुसी हुनेछन्। तिमीले पनि बाबाबाट अहिले जीवनी सुन्छौ। तिमी बच्चाहरूलाई कति समझ मिल्छ। परमपिता परमात्माको जीवनी कसैलाई पनि थाहा छैन। सर्वव्यापी भनिदिएपछि जीवनी कहाँ हुन्छ र? तिमी बच्चाहरूले अहिले परमपिता परमात्माको जीवनी जान्दछौ, अर्थात् आदि मध्य अन्तलाई जान्दछौ। यसै समयलाई आदि भनिन्छ। यही समयमा बाबा आएर पतितहरूलाई पावन बनाउनुहुन्छ। फेरि मध्यमा भक्तिको पाठ चल्छ। बाबा भन्नुहुन्छ, यस समयमा आएर मैले स्थापना गर्छु, गराउँछु। श्री बाबा भन्नुहुन्छ, यो कलियुगको अन्त घडी सतयुगको आरम्भ हुनुभन्दा पहिलाको यो मध्यमको समय, यो बीचको समय, जसलाई पुरुषोत्तम सङ्गम युग भनिन्छ, यसै समयमा म संसारमा आएर आदि सनातन देवी देवता धर्म स्थापना गर्छु र तिमी बच्चाहरूलाई सहयोगी बनाउँछु। म करण करावनहार हुँ। श्री बाबा भन्नुहुन्छ, म गर्ने गराउनेवाला हुँ। प्रेरणालाई गर्नु भनिँदैन। बाबाले आएर यिनका कर्म इन्द्रियहरूद्वारा कार्य गर्नुहुन्छ, यसमा प्रेरणाको कुरा छैन। करण करावनहार त अवश्य सन्मुख उपस्थित भएर गराउनुहुन्छ। प्रेरणाले केही पनि हुन सक्दैन। गर्ने गराउनेवाला निराकार शिव बाबा साकार माध्यम ब्रह्माको भृकुटीको बीचमा आएर उहाँको मुखबाट हामीलाई ज्ञान सम्झाएर हामी आत्माहरूलाई योग्य बनाउनुहुन्छ, शुद्ध बन्नेको प्रेरणा दिनुहुन्छ, शिक्षा दिनुहुन्छ, सावधानी दिनुहुन्छ। बाँकी परमधाममै बसेर इसाराले त केही हुन सक्दैन।
बाबुले परमधामबाट हामीलाई प्रेरणा दिए तापनि यो धरतीमा हामी खेल्दै गरेका आत्माहरूले भगवानको त्यो प्रेरणालाई, त्यो सुझाव सल्लाहलाई बुझ्न सक्दैनौँ। तसर्थ भगवानलाई धरतीमा आउनै पर्छ। आत्माले शरीर बिना केही पनि गर्न सक्दैन। धेरैले भन्दछन् ईश्वरले नै प्रेरणाले सबै थोक गर्नुहुन्छ, बाबा हजुरले प्रेरणा दिनुहोस्, मेरो पतिको बुद्धि ठिक पारिदिनुहोस्। बाबा भन्नुहुन्छ प्रेरणाको त यसमा कुरै छैन। कति बच्चीहरूले भन्दछन् बाबा मेरो पतिको बुद्धि ठिक गरिदिनुहोस्, कतिले भन्दछन् मेरो पत्नी छोराछोरीको बुद्धि ठिक गरिदिनुहोस्। तर शिव बाबा भन्नुहुन्छ कसैलाई प्रेरणाले ठिक गरिदिने यस्तो नियम हुँदैन। आफ्नो बुद्धि ठिक गर्न आफैले राम्रो कर्म गर्नुपर्छ, राम्रो चिन्तन गर्नुपर्छ। फेरि शिव जयन्ती किन मनाइन्छ? प्रेरणाले काम हुने भए फेरि शिव बाबालाई आउनु नै किन पर्थ्यो? एक त ईश्वर के चिज हुनुहुन्छ यो थाहा छैन, केवल भनिदिन्छन् ईश्वरको प्रेरणाले सबै थोक हुन्छ। निराकारले प्रेरणाले कसरी गर्नुहुन्छ? उहाँ त करण करावनहार हुनुहुन्छ, आएर बाटो बताउनुहुन्छ। कर्म इन्द्रियहरूद्वारा मुरली चलाउनुहुन्छ। कर्म इन्द्रियहरूको आधार नलिँदासम्म मुरली कसरी चलाउनुहुन्छ? बाबा त ज्ञानको सागर हुनुहुन्छ, त्यसैले सुनाउनको लागि मुख चाहिन्छ नि। निराकार शिव बाबा ज्ञानको सागर हुनुहुन्छ, उहाँले हामी बच्चाहरूलाई ज्ञान सम्झाउनुहुन्छ, त्यसको लागि त मुख चाहिन्छ नि। अब तिमी बच्चाहरूलाई सारा दुनियाँको आदि मध्य अन्त्यको विषयमा थाहा भएको छ, पुरै ज्ञान मिलेको छ। तिमीले बुझेका छौ ज्ञान बिना गति हुँदैन। ज्ञान कसले दिनुहुन्छ? अज्ञान मार्ग र ज्ञान मार्गको फरक त हेर न। विज्ञान पनि भन्दछन् अज्ञान हो अँध्यारो, बाँकी ज्ञान र विज्ञानलाई हामीले मुक्ति जीवन मुक्ति पनि भन्न सक्छौँ। शिव बाबा भन्नुहुन्छ अज्ञान अर्थात् अन्धकार, बेसमझ हुनु, बुद्धिले सही निर्णय गर्न नसक्नु, सही र गलतलाई छुट्याउन नसक्नु, सत्यतालाई जान्न नसक्नु, आफूले आफैलाई पनि जान्न नसक्नु, यसलाई शिव बाबा अज्ञान भन्नुहुन्छ। जब बाबाले हामीलाई आत्मदर्शन गराउनुभयो, यो सृष्टिको दर्शन गराउनुभयो, स्वदर्शन चक्रधारी बनाउनुहुन्छ। जब शिव बाबाले हामीलाई आफूसँग भएको तिनै लोकको ज्ञान दिनुहुन्छ, तब हामी उज्यालोको तर्फ आउँछौँ र मुक्ति जीवन मुक्तिलाई विज्ञान र विज्ञान भनिन्छ। तिमीलाई अब पावन बन्ने ज्ञान मिल्छ। तिमी स्वदर्शन चक्रधारी बन्दछौ। आत्मा दर्शन गर्नु, आफूले आफैलाई महसुस गर्नु र स्वको स्वले नै दर्शन गर्नु। बाबा भन्नुहुन्छ कसैले सुने भने आश्चर्य मान्नेछन्। अब शास्त्रमा त स्वदर्शन चक्र श्रीकृष्णलाई या देवीहरूलाई दिएको छ, तर बाबा भन्नुहुन्छ स्वदर्शन चक्र त तिमी ब्राह्मणहरूले फिराउने हो। यो कसैले सुने भने अनौठो मान्नेछन्। भन्दछन् आत्माले नै ज्ञान लिन्छ, त्यसैले आत्माले अवश्य संस्कार पनि लैजान्छ नि। मानिसबाट देवता बन्छौ भने त्यसको ज्ञान हुनुपर्छ। तर बाबा सम्झाउनुहुन्छ यो पुरुषार्थ हो प्रारब्धको लागि। प्रारब्ध मिलेपछि फेरि ज्ञानको के आवश्यकता हुन्छ? सतयुग हो नै तिमी बच्चाहरूको लागि प्रारब्ध। मानिसहरूले यी कुरा सुन्न साथ आश्चर्य मान्नेछन्, यो ज्ञान परम्पराबाट किन चल्दैन? बाबा भन्नुहुन्छ यो ज्ञान यो प्राय लोप हुन्छ। दिन भएपछि फेरि अज्ञान त हुँदैन, जसले गर्दा ज्ञानको आवश्यकता हुन्छ। सतयुगमा अनि त्रेतायुगमा सबै देवी देवताहरू आत्मा अभिमानी अवस्थामा जीवनयापन गर्ने भएको हुँदा त्यहाँ परमात्माको याद गर्नेको आवश्यकता, ज्ञान सुन्ने सुनाउनेको आवश्यकता नै पर्दैन। बाबा भन्नुहुन्छ दिनमा त उज्यालो हुन्छ, त्यहाँ हैन उज्यालोको आवश्यकता पर्दैन, जो पहिल्यैबाट हुन्छ। यो पनि बुझ्ने बुझाउने कुरा हो, तुरुन्तै कसैले बुझ्न सक्दैनन्। यो ज्ञानलाई बाबुले दिनुभएको सृष्टिको रहस्यलाई तुरुन्तै कसैले बुझ्न सक्दैनन्, यसमा केही समय लाग्छ। श्री बाबा भारत भूमिमा नै आउनुहुन्छ। बाबुले बच्चाहरूको लागि सौगात लिएर आउनुहुन्छ, भक्तिको फल दिनको लागि। भक्तिपछि हुन्छ सद्गति, यो विनाश पनि अवश्य हुन्छ।
सङ्केतहरू देखिएका छन्। तिमीले सुनिरहनेछौ। एउटा झिल्को लाग्यो भने 1-2 घण्टामा सारा भवन जलेर भस्म हुन्छ। यो कुनै नयाँ कुरा होइन। विनाश त अवश्य हुनु छ। सतयुगमा हुन्छन् नै थोरै श्रेष्ठाचारी मानिसहरू। त्यसैले श्रेष्ठाचारी बन्नमा कति मेहनत लाग्छ। मायाले एकदमै नाकबाट समात्छ। यसरी गिर्नेहरूलाई धेरै चोट लाग्छ, टाइम लाग्छ। सबैभन्दा ठुलो चोट हो काम विकारको। त्यसैले भनिन्छ काम महाशत्रु हो। शिवबाबा भन्नुहुन्छ धेरै विकारहरूमध्ये यो काम विकारको चोटले आत्मा धेरै दुखी हुन्छ, मैलो हुन्छ, थकित हुन्छ। जब काम विकारमा आत्मा फस्दछ तब बाबा भन्नुहुन्छ त्यो आत्मालाई पतित भनिन्छ। उसले परमात्मा पिताको याद गर्न सक्दैन। त्यसैले राजयोगी ब्राह्मण बच्चाहरूको लागि यो काम विकार सबैभन्दा ठुलो महाशत्रु हो। त्यसैले पतित बनाउँदछ। झगडा हुन्छ नै विकारमाथि। विकारलाई छोडेनन् भने अवश्य भन्दछन्, यसले त बरु भाँडा माझे पनि त्यो राम्रो हुन्छ। झाडु पोछा लगाउनेहरू छन् तर तिनीहरू पवित्र रहन्छन्। यसमा धेरै हिम्मत चाहिन्छ। बाबा भन्नुहुन्छ काम विकार छोड, त्यसको बदलामा तिमीलाई घर निकाला गरिदिन्छन् भने पनि तिमी बरु झाडु पोछा लगाएर भगवानको यादमा पवित्र जीवन बिताऊ, तर यो विकारमा नफस। यस्तो गर्नको लागि भित्रबाट धेरै हिम्मत चाहिन्छ। कति यस्ता हिम्मतिला बाबाका बच्चाहरू पनि छन्। कोही बाबाको शरणमा आएपछि फेरि मायाले पनि लड्न सुरु गर्छ। पाँच विकारहरूको रोगले अझै अझै धेरै उल्टो पाल्टो बनाउँदछ। शिवबाबा भन्नुहुन्छ तिमी आत्माहरूमा 63 जन्मदेखि यो काम क्रोध लोभ मोह अहङ्कारको बिमारी लागेको छ। जब तिमी भगवानको ज्ञान सुनेर पुरुषार्थ गर्न सुरु गर्छौ, तिमी भित्र त्यो सूक्ष्म रूपमा बसेको विकारले तिम्रो बुद्धिलाई अझै धमिलो उल्टो पाल्टो सोच्ने समझ्ने निर्णय गर्ने बनाइदिन्छ। यो विकार नै महारोग हो। पहिला त पक्का निश्चय बुद्धि हुनुपर्छ। जीवन छँदै मरेका छौँ, हामी भगवानका बनेका छौँ भन्ने भित्रबाट पुरा निश्चय विश्वास हुनुपर्छ। यहाँबाट लङ्गर उठाएका छौँ। कलियुगी विकारी किनारा तिमीले छोडेका छौ। अब हामी यात्रामा जाँदैछौँ। हामी अशरीरी भएर आफ्नो घर जान्छौँ। आत्मामा यो ज्ञान छ, हामी एउटा शरीर छोडेर अर्कोमा जान्छौँ। हामी गृहस्थ व्यवहारमा रहेर कमल फुल समान पवित्र बनेर यात्रामा रहन्छौँ। बुद्धिमा याद रहोस्, यो त मसान घाट हो, फेरि हामी सुखधाममा जान्छौँ। हामीलाई बाबाले वर्षा दिने युक्ति बताइरहनु भएको छ। पावन बन्नको लागि हामी योगमा रहन्छौँ। यादले नै विकर्म विनाश हुन्छ अनि आत्माले शरीर छोड्छ। यो यात्रा कति अद्भुत छ। केवल बाबालाई याद गर्नु छ, आफ्नो राजधानीलाई याद गर्नु छ। यति सहज कुरा पनि याद आउँदैन। अल्फलाई याद गर पुग्यो, तर मायाले त्यो याद गर्न पनि दिँदैन, मेहनत लाग्छ। श्री बाबा हामी बच्चाहरूलाई एउटै मात्रै अभ्यास बारम्बार गराउनुहुन्छ, त्यो हो आफूलाई आत्मस्मृतिमा स्थित गरेर निराकार शिव बाबालाई सम्झिनु, याद गर्नु। तर यो पनि तिमीले बिर्सिन्छौ। यसैमा सारा मेहनत छ। आत्मालाई ज्ञान मिलेको छ, हाम्रो बाबा आउनुभएको छ, आत्माले पढ्छ नि। आत्माले शरीरद्वारा जन्म लिन्छ। आत्मा भाइ भाइ हुन्। देह अभिमानमा आएपछि फेरि अनेक सम्बन्ध हुन्छन्। यहाँ तिमी भाइ बहिनी भयौ, आपसमा भाइ भाइ पनि हौ, दिदी भाइ हौ। प्रवृत्ति मार्ग हो नि, दुवैलाई वर्षा चाहिन्छ। आत्माले नै पुरुषार्थ गर्छ। आफूलाई आत्मा सम्झिनु यही मेहनत हो। देह अभिमान नरहोस्। शरीर नै छैन भने विकार कोसँग गर्छन्? शरीर नै छैन भने विकार कोसँग गर्छन्? म आत्मा हुँ, बाबाको समीप जानु छ। शरीरको भान नै नरहोस्। बाबा भन्नुहुन्छ यो शरीरको अभिमान नै छोडिदेऊ। म स्त्री हुँ, पुरुष हुँ भन्ने शरीरको भान नै त्याग गर। जब तिमीले आफूलाई आत्मस्मृतिमा राख्छौ, भित्र दिलबाट स्वीकार गर्छौ, म अजर अमर अविनाशी एक ज्योति स्वरूप आत्मा हुँ र दोस्रो व्यक्तिलाई नै आत्माको दृष्टिले देख्दछौ भने शरीरको भान नै छैन भने विकार आफै समाप्त हुन्छ। शरीरको भान नै नरहोस्। जति योगी बन्दै जान्छौ त्यति कर्म इन्द्रियहरू शान्त हुँदै जान्छन्। जति जति हामी बाबाको यादमा मस्त रहन्छौँ त्यति त्यति हाम्रा कर्म इन्द्रियहरू स्वतः शीतल शान्त हुँदै जान्छन्। देह अभिमानमा आएपछि कर्म इन्द्रियहरू चञ्चल हुन्छन्। आत्मालाई थाहा हुन्छ हामीलाई प्राप्ति भइरहेको छ। शरीरबाट अलग हुँदै गयौँ भने कर्म इन्द्रियहरू शान्त हुँदै जान्छन्। सन्यासीहरूले औषधि खाएर कर्म इन्द्रियहरूलाई शान्त पार्छन्। बाबा भन्नुहुन्छ साधु सन्तहरूले आफ्ना कर्म इन्द्रियहरूलाई शान्त पार्न कुनै औषधिहरू खान्छन्, भाङ खान्छन्, धतुरो खान्छन् अनि उनीहरू त्यसैमा लट्ठ परेर बस्छन् अनि आफ्ना कर्म इन्द्रियहरूलाई शीतल बनाउँछन्। तर शिवबाबा भन्नुहुन्छ तिमीले त्यस्तो बाहिरी उपायहरू अपनाउनु नै छैन। तिमीले समझबाट, आत्मज्ञानबाट, आत्म साक्षात्कार, आत्म अनुभवबाट, आत्मिक दृष्टि, आत्मिक भावनाको आदान प्रदानबाट आफूलाई पनि आत्मा नै र दोस्रो व्यक्तिलाई पनि आत्मिक भाइको दृष्टि राखेर विकारहरूलाई जित्नु छ र कर्म इन्द्रियहरूलाई शान्त शीतल बनाउनु छ। त्यो त हठयोग भयो नि। तिमीले त योगबाट काम लिनु छ। के योग बलले तिमीले कर्म इन्द्रियहरूलाई वश पार्न सक्दैनौ? जति आत्म अभिमानी हुँदै जान्छौ त्यति सबै कर्म इन्द्रियहरू शान्त हुँदै जान्छन्। बाबा हामीलाई सर्वश्रेष्ठ विधि सिकाउनुहुन्छ। जति जति आत्मिक स्थितिमा रहन्छौ, आत्मा अभिमानी बन्दछौ, त्यति तिम्रो हृदयमा पवित्रता, प्रेम, सुख, शान्ति, आनन्द जागृत हुँदै जान्छ। सबैलाई आत्मिक दृष्टिले हेर्न सक्छौ र कर्म इन्द्रियहरू स्वतः शान्त हुन्छन्। धेरै मेहनत गर्नुपर्छ, प्राप्ति त धेरै उच्च छ नि। बाबा भन्नुहुन्छ योग बलले तिमी विश्वको मालिक बन्छौ, कर्म इन्द्रियहरूमाथि विजय प्राप्त गर्छौ। त्यसैले भारतवर्षको योग नामी प्रसिद्ध छ। तिमी मानिसबाट देवता, पतितबाट पावन बन्छौ। प्रजा पनि स्वर्गवासी त भन्दछन् नि। योग बलले तिमी स्वर्गवासी बन्छौ, बाहुबलले बन्न सक्दैनौ। मेहनत कुनै धेरै छैन। कुमारीहरूको लागि त मानौ मेहनतै छैन। कुमारीहरू स्वतन्त्र हुन्छन्। विकारमा गए भने ठुलो पञ्चायत हुन्छ। कुमारी रहनु धेरै राम्रो हो। बाबा भन्नुहुन्छ जो कुमारी अवस्थामा ज्ञानी बन्यौ, बाबालाई चिन्यौ र बाबालाई आफ्नो बनायौ, उनीहरूलाई धेरै सजिलो छ। नत्र फेरि अधर कुमारी नाम हुन्छ। युगल पनि किन बन्ने? यसमा पनि नाम रूपको नशा चढ्छ। अब युगल बनिसक्यो, विवाह भइसक्यो, त्यसपछि ज्ञानमा चल्न अप्ठ्यारो हुन्छ। नाम रूपको नशा चढ्छ, घरिघरि विकारले आक्रमण गर्छ। त्यसैले जो कुमारी अवस्थामा छौ कुमारी नै बस, बाबाको बन भन्नुहुन्छ। यो पनि मूर्खता हो। युगल बनेपछि पवित्र रहनको लागि धेरै कठिन हिम्मत चाहिन्छ, ज्ञानको पुरै पराकाष्ठ चाहिन्छ। धेरै छन् जसले हिम्मत गर्छन्, तर आगोको राफ आउँछ अनि खेल खलास। कुमारी अवस्थामै ज्ञान सुनेका छौ भने विवाह गर्ने विचार नगर। विवाह भइसकेपछि पवित्रतालाई पालन गर्न धेरै मेहनत गर्नुपर्छ, धेरै अभ्यास गर्नुपर्छ। त्यसैले बाबा भन्नुहुन्छ, हे कुमारीहरू, तिमी मूर्खता नदेखाऊ। तिमीले आफ्नो जीवनको सत्यतालाई, मूल्यलाई बुझ र भगवानको यादमा आज पनि पवित्र कुमारी बन, ब्रह्मकुमारी बन, भविष्यमा देवी बन्नेको तयारी गर। त्यसैले बाबा भन्नुहुन्छ कुमारी फेरि पनि राम्रो हो, अधर कुमारी बन्ने ख्याल पनि किन गर्नुपर्छ? बाबा विशेष कन्या कुमारीहरूलाई भन्नुहुन्छ, कुमारी अवस्थामै ज्ञानी बन्यौ त विवाह गर्ने ख्याल नगर्नु। कुमारीहरूको नाम प्रसिद्ध छ।
कुमारीहरू बाल ब्रह्मचारी हुन्। बाल ब्रह्मचारी रहनु राम्रो हो, यसमा ताकत हुन्छ, अरू कसैको याद आउँदैन। बाँकी हिम्मत छ भने गरेर देखाऊ, तर मेहनत छ। दुईजना हुन्छन् नि, कुमारी छ भने एक्लै हुन्छन्, दुईबाट द्वैत आउँछ। जहाँसम्म हुन्छ कुमारी नै रहनु राम्रो हो। कुमारी सेवामा निस्किन सक्छन्, बन्धनमा परेपछि फेरि बन्धन वृद्धि हुन्छ। अब कुमारी जीवन छ भने बाबुको सेवा गर्न मजाले सक्छ, राम्रोसँग सक्छ। तर विवाह भइसक्यो त ऊ बन्धनमा पर्यो, अब सेवा गर्न उसलाई धेरै गाह्रो हुन्छ। यस्तो जाल ओछ्याउनु नै किन्नुपर्छ जहाँ बुद्धि फस्छ। यस्तो जालमा फस्नु ठिक होइन। कुमारीहरूको लागि त धेरै राम्रो छ। कुमारीहरूले नाम पनि निकालेका छन्, कन्हैया नाम गायन गरिन्छ नि। कुमारी नै रहनु धेरै राम्रो हो। जब तिमी कुमारी अवस्थामै आफ्नो जीवन बिताएका छौ भने बाबाको यज्ञ सेवामा पुरा जीवन लगानी गर्न सक्छौ, धेरै आत्माहरूको कल्याण गर्न सक्छौ, आफ्नो भाग्य धेरै उच्च बनाउन सक्छौ। त्यसैले कुमारी रहनु धेरै राम्रो हो। यिनीहरूको लागि धेरै सहज छ। विद्यार्थी जीवन पवित्र जीवन पनि हो, बुद्धि पनि फ्रेस हुन्छ। कुमारहरू पनि भीष्म पितामह जस्तो बन्नु छ। बाबा भन्नुहुन्छ कुमारहरू छौ भने तिमी पनि भीष्म पितामह जस्तो आफ्नो पवित्रताको सङ्कल्पमा दृढ रहनुपर्छ। कल्प पहिला पनि बनेका थियौ, त्यसैले त देलवाडा मन्दिरमा यादगार बनेको छ। अब बाबा बच्चाहरूलाई आदेश दिनुहुन्छ, मलाई याद गर। अब बाबा हामी सबै बच्चाहरूलाई, कुमारहरू, कुमारीहरू, गृहस्थमा रहने बच्चाहरू, सबै बच्चाहरूलाई एउटै आदेश गर्नुहुन्छ, म पितालाई याद गर। अरू सबै कुराहरूलाई छोडेर तिमीले आफ्नो कल्याण गर। बाबालाई याद गर्नुमा नै कल्याण छ। भुलचुक हुन्छ, बच्चाहरू गिर्छन्, तिमीले परचिन्तन छोडेर आफ्नो कल्याण गर। अरूको चिन्तनमा जाँदै नजाऊ, तिमी सुन जस्तो बन अनि अरूलाई पनि बाटो देखाऊ। सतोप्रधान बन्ने एउटै उपाय छ। पावन नबनिकन मुक्तिधाममा जान सक्दैनौ। उपाय एउटै छ अनि अन्तमति सो गति हुनेछ। परचिन्तन छोडिदेऊ, नत्र आफ्नै नोक्सान पार्नेछौ। बाबाले कुनै श्राप दिनुहुन्न। श्रीमतमा चल्दैनौ भने आफैले आफूलाई श्रापित गर्छौ। शिवबाबा भन्नुहुन्छ, यदि श्रीमतमा चलेनौ भने तिमी आफूले आफैलाई श्राप दिन्छौ। आफूले आफैलाई कहिल्यै पनि श्रापित नगर। आफ्नो कल्याणको लागि, आफ्नो उन्नति प्रगतिको लागि बाबाको याद गर, यसैमा विशेष ध्यान देऊ। अच्छा, मीठे मीठे सिकीलधे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्ट, निश्चय बुद्धि बनेर जीवन छँदै यस पुरानो दुनियाँबाट आफ्नो लङ्गर उठाउनु छ। बाबाको हर आदेशलाई पालन गरेर आफ्नो कल्याण गर्नु छ। दोस्रो पोइन्टमा अरूको चिन्तन छोडेर आफ्नो बुद्धिलाई सुन जस्तो स्वच्छ बनाउनु छ। परचिन्तनमा आफ्नो समय नष्ट गर्नु छैन। योग बलले आफ्ना कर्म इन्द्रियहरूलाई शान्त शीतल बनाउनु छ। आजको वरदानमा आफ्नो विजय वा सफलतालाई निश्चित सम्झेर सदा निश्चिन्त रहने निश्चय बुद्धि भव। विस्तारमा छ, जुन बच्चाहरू सदा बाबामा, स्वयंको पाठमा र ड्रामाको हरेक सेकेन्डको अभिनयमा 100% निश्चय बुद्धि छन्, उनीहरूको विजय वा सफलता निश्चित छ। निश्चित विजय हुने भएकोले उनीहरू सदा निश्चिन्त रहन्छन्। उनीहरूको अनुहारमा चिन्ताको कुनै पनि रेखा देखिँदैन। उनीहरूलाई सदा निश्चय हुन्छ, यो कार्य वा यो सङ्कल्प सिद्ध भइ नै सकेको छ। उनीहरूलाई कहिल्यै कुनै कुरामा प्रश्न उठ्न सक्दैन। स्लोगनमा छ, सुन्ने सुनाउने कुरामा भावना र भावलाई परिवर्तन गरिदिनु नै वायुमण्डल बिगारिदिनु हो। सुन्ने सुनाउने कुरामा भावना र भावलाई परिवर्तन गरिदिनु नै वायुमण्डल बिगारिदिनु हो। अव्यक्त इसारा, अपवित्रताको बीजलाई पनि समाप्त गरेर सम्पूर्ण स्वच्छ बन। सम्पूर्ण पवित्रताको हिसाबले व्यर्थ सङ्कल्प पनि अपवित्रताको बीज हो। व्यर्थ सङ्कल्प चल्नु अधिकांश बच्चाहरूमा अहिले यो संस्कार रहेको छ। व्यर्थ सङ्कल्पको आधार मन हो, जसले मनमना भव हुन दिँदैन। त्यसैले श्रीमत रूपी लगाम कडा बनाएर व्यर्थ सङ्कल्पहरूको अपवित्रतालाई समाप्त गर। मुख्य सारमा थियो, मीठे बच्चे, परचिन्तन छोडेर आफ्नो कल्याण गर। तिमी सुन जस्तो बनेर अरूलाई बाटो देखाऊ। आजको स्वमानमा छ, म निश्चय बुद्धि आत्मा हुँ। अच्छा, ओम शान्ति।